यस ल्याउनु पर्ने हो। अब धेरैजना अब स्वतन्त्र उठेपछि अलि
अलि कन्फ्युज भएको हो,
कम्पिटिसन भयो।
कम्पिटिसन भयो। ए पार्टी पनि त थुप्रै छ नि त नि फेरि।
त्यही भएर। छन् त पार्टी।
ज्यू चाहिँ हिँड्दै हिँड्दै ल ओके, यसरी भोट लाउनलाई लाउने ठाउँहरूतिर जाँदै हुनुहुन्छ साथीहरू। यो हिँड्दै हिँड्दै बुथ केन्द्रमा जाँदै हुनुहुन्छ उम्मेदवारज्यू, झाडु बोकेर, तपाईँलाई थाहै छ। ल नमस्कार। ल ल ल, यसपालि परिवर्तन आउनु पर्यो है, यसपालि आउनु पर्यो है, आउनु पर्यो। ल यसपालिको ल ल नमस्कार, परिवर्तन ल्याउनु पर्छ है किर्तिपुर यसपालि है। ल ल ओके, मैचा भौचा सबै यता, ल सबैजना हुनुहुन्छ। अनि उहाँहरू सबै भोटरको लागि यसरी सबै ठाउँतिर भोटको लागि चाहिँ हिँडिरहेको छ। हजुर भोट लगाइसक्नुभयो? ए भोट लगाइसक्नुभयो है। के छ नि, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू भोट लाएर चाहिँ यसपालि? कतिको खुसी हुनुहुन्छ भोट लाएर? परिवर्तन आउँछ किर्तिपुरमा यसपालि? किर्तिपुरले परिवर्तन ल्याउँछ नि यसपालि?
यस ल्याउनु पर्ने हो। अब धेरैजना अब स्वतन्त्र उठेपछि अलि
अलिक कन्फ्युज भएको हो,
कम्पिटिसन भयो।
कम्पिटिसन भयो। ए पार्टी पनि त थुप्रै छ नि त नि फेरि।
त्यही भएर। छन् त पार्टी होइन, अब स्वतन्त्र सबैले रुझेको हो, अब के गर्ने भनेर होइन।
जस भोट चाहिँ लाउनु भयो भनेपछि लाग्यो। ल धन्यवाद, उहाँहरूले परिवर्तनको लागि भोट लागिसकेको। अब हेरौँ के छ भन्ने उहाँहरूको एउटा ठुलो चाहना, मतलब I mean तपाईँको चाहिँ नि अब हेरौँ भन्ने कुरा हो। र धेरैजनालाई कन्फ्युजन हुने रहेछ यो बाघी उम्मेदवारहरू। म आफै स्वयं पनि प्रदेशसभाको क्यान्डिडेट भइराख्दाखेरि एउटा पीडा त्यही थियो, धेरैजनाले गुनासो गर्छन्, धेरैजना उठ्यो स्वतन्त्र, स्वतन्त्र कहाँबाट, एक पार्टीबाट टिकट नपाउने बित्तिकै बाघी उम्मेदवारलाई नि स्वतन्त्रै भनिहाल्छ, अनि त्यहाँ कसरी सम्भव भयो त होइन? त्यो चाहिँ एकदम बुझ्न पर्ने एउटा मैले देखेको छु अवस्था। र त्यही भएर पनि धेरैजना मान्छेहरूलाई चाहिँ कन्फ्युजन बनाइदिइहाल्ने कि ल अब के गर्ने भन्ने चाहिँ हुँदो रहेछ। त्यो चिज चाहिँ मैले प्रत्यक्ष अनुभूति गरेको कुरा है। ल एकदम भिडाम भिड छ, नजिक नजिकमै बुथ केन्द्र छ। ल हजुर भोट लगाइसक्नुभयो? ल सबै यता भोट लाउनका लागि चाहिँ सबै यता तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो अत्यन्तै नजिक नजिकमै बुथ केन्द्रहरू भएको, भोट लाउने ठाउँ भएको, किनभने अत्यधिक मात्रामा चाहिँ बाक्लो बस्ती भएको, मतलब धेरै मान्छेहरू भएको ठाउँ होइन, त्यस कारणले गर्दा पनि त्यस्तो हुनसक्छ। र यो भोट लाउने मतदान मताधिकार गर्ने केन्द्र पनि नजिक नजिकै छ साथीहरू। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरूले देखिरहनु भएको पनि त्यही छ र अत्यन्तै धेरै मान्छेहरू खचाखच तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा अपडेट छ साथीहरू, युट्युबमा तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुहोला। भरे बेलुकादेखि नै भोट चाहिँ काउन्टिङ सुरु हुन्छ होला है। अनि ल ल ल ल ल यस्तो छ अवस्था साथीहरू है। सबै ल सबैजना यहाँ देख्न सक्नुहुन्छ उम्मेदवारको इन्ट्री भइरहेछ। यो पाङ्गा है, ढोकासी किर्तिपुर पाङ्गामा कस्तो छ त अवस्था भन्ने कुरा हो। पाङ्गा किर्तिपुर यो क्षेत्रमा अत्यन्तै धेरै मात्रामा नेवार कम्युनिटीको चाहिँ बसोबास भएको क्षेत्र र उहाँले धेरैचोटि ल ल तपाईँले देख्न सक्नुहुन्छ है। ल ल
नमस्ते। नमस्ते।
ल यो छ सस्ती साथीहरू है, सबै तपाईँहरू सबैजनालाई साथीहरू जानकारी गराउन चाहन्छु है। यो छ, तपाईँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ होइन। र भोट कसरी गर्ने भन्ने भोट मतदान स्थल पनि ओपन सेटमा यहाँनिर है, बडा गजबको रहेछ। यहाँ यसो घेरा मारिदिएको छ, च्याट्टासँगले उताबाट पस्ने, यताबाट चाहिँ नि आउने, इन्ट्री हुने, अनि उहाँ पर गयो मतदान गर्ने, फर्किने अवस्था यो छ। देख्न सक्नुहुन्छ साथीहरू, ल बडा रमाइलो छ, गजबको छ है। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल ल ओके, ल पर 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 पुगेर आउनु ल।
ठाउँमा भोट
ओके साथी,
छुट्टै तरिका।
वार्ड नम्बर 8 पाङ्गा, र यो पाङ्गाको यो ठाउँमा आइपुगेको छु। ल सबैले मताधिकारलाई सही तरिकाले सदुपयोग गर्छन् भन्ने एउटा ल ल
सबैलाई नमस्कार गर्छु। मलाई तीनचोटि
ए झुकिएर ल नमस्कार सबै। अच्छा साथीहरू, यो छ अवस्था। तपाईँहरूले मैले भिडियो एकदम पल पलको भिडियोहरू अपलोड गरिराखेको छु। समीर तामाङ ड्रास्टिक भ्लगमा चाहिँ तपाईँहरू अवश्य पनि रहनुहोला, सबैजनालाई जानकारी गराउन चाहन्छु है। ल सबैजना ल ओके, यहाँ तपाईँहरूको मैले सबैलाई अपडेट गरिरहेको छु मित्रहरू है, तपाईँलाई जानकारी छ के छ त यो छ है साथीहरूको। मैले तपाईँहरूलाई पल पलको अपडेटहरू कहाँ के हुँदैछ त्यो सबै देखाउँदैछु। बेलुकादेखि नै सायद भोटिङ सुरु भयो भने बेलुकादेखि नै तपाईँको चाहिँ नि काउन्टिङ पनि सुरु हुनेछ, त्यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु मित्रहरू। देखिरहनु भएको छ यो अहिलेको अवस्था, ताजा अवस्था है साथीहरू। ल कस्तो लाग्दैछ साथीहरू है? समीर तामाङ ड्रास्टिक भ्लगलाई सबैले सब्सक्राइब गर्दै जानुहोस्। पुरा फुल अपडेट तपाईँहरूलाई म दिने प्रयत्न गरिरहेको छु। युट्युबमा जोडिनु होला मित्रहरू, सबैलाई अनुरोध छ भन्न चाहन्छु। ल साथीहरू, यो अहिले फेरि पनि हामीहरू क्षितिज टोल, यो चाहिँ तपाईँको यहाँ हाम्रो मेयर साहबले आमसभा मतलब कोर्ट सभा पनि गर्नुभएको थियो, यो ठाउँमा आइपुगेको छ हामी अहिले। र यहाँ पनि अत्यन्तै राम्रो यहाँ भोट झर्ने ठाउँमध्येमा यहाँ पनि हो। र यहाँ चाहिँ ठ्याक्कै यो मन्दिरको वरिपरि सजिलो पनि रहेछ है। अनि यहाँ हाम्रो उम्मेदवारज्यू चाहिँ यहाँ सबैलाई नमस्कार गर्दै अहिले हिँडिरहेको अवस्था छ। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँले साथीहरू, पुरापुरी अपडेट तपाईँहरूलाई म देखाउन खोजिरहेको छु मित्रहरू सबैलाई।
म तपाईँको युट्युबमा धेरै हेर्छु नि।
हो हो
कति हेर्छु नि।
ल धन्यवाद। अनि के छ आज चुनाव ठिकै छ?
ठिकै छ।
के छ त, परिवर्तन आउँछ तपाईँहरूको अनुमानिक यस्तो के हो?
परिवर्तन अलिक गाह्रै होला।
गाह्रै होला हो?
हुनुपर्छ, हुनु चाहिँ
हाम्रो चाड त हो, तर पनि
हुन्छ हो
हुनु होइन, हुनुपर्छ।
तपाईँको चाहिँ म युट्युबमा छ नि,
मेरो स्ट्यान्डर्ड हुनुपर्छ।
हो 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 है, पुरा हेर्ने गर्नुभएको छ।
धरानबाट धेरै हेर्छु नि। एकदम।
अनि हिजो त्यो ल्यापटप पनि हेर्नुभयो? ल्यापटपको हेरे ए हो, होइन ल्यापटप खोजेको खोजी हेर्नुभयो?
त्यसको त हेरेको छैन होइन। कहाँ खोजेको बुझेको छैन होइन, तर
ल्यापटप खोजेको हेर्नु भएन?
तपाईँको हेर्छु।
हो ल हजुर, धन्यवाद।
भनेपछि यहाँको चाहिँ के छ समग्रमा माहौल भन्नुपर्दा यहाँ
म चाहिँ युट्युबमा यो
ठिकै छ, के गर्ने भने यो परिवर्तन, म त परिवर्तन चाहन्छु, त्यति हो चाहन्छु।
तपाईँ परिवर्तन नै चाहनुहुन्छ
हामी बुढो भए पनि परिवर्तन चाहिँ चाहन्छु।
हो
भनेपछि अब चाहिँ केही नगरी नहुने उपाय देखियो होइन,
भएन भने त देश अब अफगानिस्तान हुन्छ।
है, आहा
यो 100%।
परिवर्तन चाहेको।
ल
तपाईँ त अस्ति आउनुभएको जस्तो।
ल यहाँ देखिरहेको छु। ल ल यति धेरै यहाँनिर मत परिवर्तनको लागि तयार है, सबैजना देखिन्छ साथीहरू। ल यहाँ अहिले म यो ठाउँमा आइरहेको छु। यहाँ धेरैजनाको चिन्ताको विषय पनि हो, एकचोटि आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने नै उहाँहरूको एउटा सुझाव पनि देखियो साथीहरू। र यहाँ यो ठाउँ जहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूले सम्बोधन गरेको ठाउँ पनि हो। यो क्षेत्रमा यही ठाउँमा कार्यक्रम पनि भएको थियो र अत्यन्तै राम्रो हर्षोल्लास साथ ओपन सेटमा भोटिङ है, ओपन सेटमा भोटिङ हुने ठाउँ। लिएर आउँ ल। ल हिँड्दै जानेछौँ यहाँबाट हामीहरू। यो चाहिँ फेरि कस्तो सजिलो ओपन सेटमा यहाँ भोटिङ लाउने ठाउँ है। ल एकचोटि अब हेरौँ किर्तिपुरको ले चाहिँ नि परिवर्तनको लागि कतिको सजग छ, त्यो पनि हेर्न बाँकी नै छ। त्यो जानकारी गराउन चाहन्छु साथीहरू। ल ल सबैजना साथीहरूले देखिरहनु भएको छ र उहाँ चाहिँ अहिले हिँड्दै भए पनि हिँड्दै हिँड्दै म बुथ केन्द्रतिर। ल ल ल सबै यो ठाउँ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ मित्रहरू। र यहाँ चाहिँ अहिले हाम्रो उम्मेदवारज्यू चाहिँ है